गुड मर्निङ साथीहरू, welcome back to the NM vlog. अहिले चाहिँ म उठिसकेर भाँडाकुँडा माझेँ होइन, यहाँनिर भाँडाकुँडा माझेँ, भाँडाकुँडा माझेर रेडी गरिरहेको छु। अब कफी पनि खाने, कफी बनाइ खाएपछि मुखसुख धोइन्छ, अनि मुखसुख धोएर चाहिँ चट्ट लाएर आजको दैनिकी सुरु गरिन्छ साथीहरू। ए कस्तो मेरो यो जिब्रोको यतापट्टि दुखिरहेछ, मासु धेरै खाइयो क्या, मासुभन्दा पनि चिसो कुराहरू अलिक बेसी खाइयो होला, दही खाएको थिएँ मैले हिजो, त्यही भएर पनि हुनसक्छ। So let's make coffee. यो कफी चाहिँ मैले पूर्वबाट ल्याएको साथीहरू होइन। यस्तै कफी चाहिँ अब म यहाँ चाहिँ खोजेको होइन, खासै नभेट्दो रहेछ, तर कता भेट्न चाहिँ भेट्छ होला, कहाँ भेट्छ थाहा भएन। खासै जाम हुनु थालिरहेको छ यहाँ, यस्तो हुँदो रहेछ क्या। यसलाई चाहिँ एउटा बट्टामा हाल्नुपर्ने हुन्छ, सुक्न आँटिसक्यो। चिनी पनि यहाँ, चिनी रोग लाग्छ फेरि। यसरी हल्लाएपछि नि यहाँ कलर आउँछ क्या। अनि ल अब मैले कफी लाउँछु कपमा, त्यो भएर होइन। म चाहिँ ब्ल्याक कफीको फ्यान भएको छु है। दुध चाहिँ किनभने खानु अलिक मलाई बिहान बिहानै हुन्छ क्या। वाउ, आहा, अलिक कडा भएर पानी हाल्नु पर्यो। घोटेको कफी र त्यत्तिकै हुन्छ नि, त्यत्तिकै उबाट कपमा लगाएर बनाएको कफीमा एकदमै डिफ्रेन्ट टेस्ट हुन्छ साथीहरू। त्यसैले तपाईँहरू पनि घोटेर ट्राई गर्नु होला। ल कुरा गरौँ। कस्तो दामी छ साथीहरू। पर हाम्रो गुम्बाको जग्गा छ यहाँनिर, यो एरियामा होला, मान्छे हिँड्दो रहेछ यहाँनिर। ठाउँ चाहिँ साथीहरू मेरो लागि एकदमै बेस्ट होइन, बेस्ट बनेको छ। आज मैले होटल थालेको पनि 10 दिन भइसकेछ। म यहाँनिर गन्दै बसिरहेको थिएँ। 7 गते जेठ 7 गते थालेको, आज कति 16-17 गते भइसक्यो होइन, 8-10 दिन भइसक्यो। मलाई यो ठाउँले जति जति बस्यो त्यति मोहनी लगाइरहेको छ हेर्नु नि साथीहरू। यहाँ बिहानै बसेर होइन चिया कफी खाएर भ्यू हेर्नु यस्तो दामी। र यो टेबल चाहिँ होइन, यो टेबल यस्तो होइन, म अर्को खालको राख्ने गर्दैछु होइन। थिङ्किङ सोचाइ अब धेरै छ मेरो सोचाइहरू, मेरो गर्नुपर्नेहरू साह्रो धेरै छ क्या। होटलको टुर गर्नु भन्दै हुनुहुन्थ्यो, होटल टुर त के गर्नु, यस्तै यस्तै हो। यहाँबाट बेस्ट देखिने भ्यू नै राम्रो छ, अरू भित्र भनेको त्यस्तै हो। यहाँनिर यहाँ आउँदै यस्तै हो, बसेर खाने यताउता। त्यहाँनिर पाक्छ, म पकाइदिन्छु तपाईँहरूलाई।
यहाँ आएर तपाईँहरू अर्डर गरेर बस्नु सक्नुहुन्छ। अनि यताबाट पनि यस्तो पनि भ्यू देख्छ क्या, यहाँबाट देखिने होइन, यहाँबाट जति नि भरेतिर होइन, यहाँ खुलेको बेलामा स्वयम्भू पनि देख्छ यहाँबाट टक्कसँगले। यस्तो दामी ठाउँ छ होइन। अनि यहाँनिर बसेर प्राय प्राय कस्टमरहरू यहाँनिर यता बस्न चाहन्छन् होइन, प्रायः चाहनुहुन्छ। अनि त्यही भएर अब यहाँनिर यहाँको लागि म सोचिरहेको छु साथीहरू के गर्नुपर्ने भन्ने कुरा होइन। यो घर हाम्रो मेनकाको दाईको घर होइन, दाईलाई मैले भनेको यस्तो यस्तो गरौँ डेकोरेसन यहाँ त्यहाँ भनेको दाईले गर्ने भन्नुभएको छ। अब मैले दाईलाई पर्खिने कि मैले आफै गरेर चाहिँ गर्ने, त्यो पनि फेरि सल्लाह गर्नुपर्ने छ। किनभने कस्टमरहरू आउने भनेको डेकोरेसन होइन, अहिले त त्यही त नि डेकोरेसन भ्यू यहाँ क्या। अनि आज चाहिँ म यहाँनिर एउटा ठुलो ऐना ल्याएर राख्न चाहन्छु। अनि यो वालपेपरमा चाहिँ यस्तो पेन्ट गर्नु मन छ मलाई होइन, एउटा हुन्छ नि मेला लागेको टाइपले क्या, यहाँ माथि के भन्छ माउन्टेन, अनि टक्कसँगले घाम झुल्केको, अनि घरहरू, अनि गाउँको क्या हुन्छ नि, अनि एउटा मेला लागेको टाइपको, अनि पिङहरू खेल्दै गरेको, रोटे पिङहरू यहाँ त्यहाँ होइन, यस्तो दामी बनाउनु मन छ मलाई। पेन्टिङ गर्ने बेस्ट पेन्टिङ गर्ने मान्छेहरू पनि खोजिरहेको छु मैले। एकचोटि ललितपुर यो त ललितपुरै हो यो पनि, यहाँ हाम्रो चुम्लुङ याक्थुङ चुम्लुङ हिममा छ त्यस्तो खालको चित्रहरू क्या साथीहरू, मैले भिडियोमा पनि लगाएको थिएँ, भ्लगमा पनि। त्यस्तो त्यस्तो टाइपको मलाई बनाउनु मन छ। बिस्तारै बिस्तारै होइन गर्दै जाउँ। होटलले अब पिकअप लिँदैछ अलिअलि दिन डे बाई डे होइन, त्यही कारणले गर्दाखेरि बिस्तारै बिस्तारै हुन्छ सब कुराहरू। यहाँ माथिहरू चाहिँ जिप्सन बोर्डको साटो म चाहिँ यहाँनिर अर्कै टाइपको डेकोरेसन गर्नलाई चाहिँ मैले सोचिरहेको छु होइन। यहाँनिर होइन यस्तो छानामा चाहिँ यहाँ धेरै कुराहरू गर्नलाई बाँकी छ। अब हामीले चाहिँ यति यस्तै किनेर चाहिँ गरेको। यो टेबल पनि घरबाट ल्याएर यसो राख्दै गरेको यहाँ, किनकि कस्टमरहरू नआँटेर होइन। आमा गुड मर्निङ आमा, त्यो थापिरहेको छु मैले, म चिया बनाइदिन्छु ल, धुप लाउनु भयो?
पानी
ए ल ल
पानी लाग्यो।
ल, म तपाईँलाई म पुदिना चिया बनाइदिन्छु। सो उहाँ चाहिँ मेनकाको मम्मी हुनुहुन्छ, मेरो बाबाआमा चाहिँ उतै घरमा हुनुहुन्छ, यहाँ मेनकाको मम्मी दाईहरूसँग हुनुहुन्छ, हामीसँगै भनौँ न अब सँगै। अब म चिया बनाइदिन्छु आमालाई।
बर्थडे गर्लको हेर्नु न गाला।
आउनुहोस् आउनुहोस् मासु खानु, आउनुहोस् मासु खानु, मासु खानु आउनुहोस् मासु।
कसले ठुलो बोल्ने भन्नु नि,
कसले ठुलो बोल्ने, म त्योभन्दा ठुलो बोल्छु। सो अहिले चाहिँ फाइनली म मासु पोल्दैछु साथीहरू। अनि यहाँ एउटा हाम्रो बहिनी आएको छ, अनि उसको चाहिँ बर्थडे छ होइन।
बर्थडे गर्ल आइपुगेको अवस्था।
अनि बर्थडेको लागि चाहिँ केकै ल्याएको छैन क्या, कहाँबाट ल्याउने केकै थाहा छैन। अब
केक नखाने दाँत त्यत्रो सुनिरहेको छ,
मलाई चाहिँ केक खानु मन लागिरहेको छ।
यहाँ हेर्नु न गालै भेटिरहेछ।
सो साथीहरू
बाई बाई।
मासु पोल्दैछ, मासु। आउनुहोस् आउनुहोस् मासु खानु आउनुहोस्। दाइ हामी चाहिँ के कम अन्त, हामी चाहिँ के कम भन्नुहोस् त, तिम्रो आमा जस्तै क्या। सब बहिनी के गर्यौ आज तिमीले भन?
या भन्नु हुँदैन। अस्ति नै
यो बहिनीले फटाइ काम गरे आज, तर त्यो कुरा भन्नुहुन्न।
तिमीहरूले बर्थडे काट्नु नि दिएन, बर्थडे केकै काटिदिएन।
कमेन्ट आउँछ फेरि के भनेको।
के फटाइ गर्यो होला कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला साथीहरू।
मेरो लागि जस्तो छ, तँलाई चाहिँ ठिक्क हुन्थ्यो है।
यो तरिकाले मासु पोल्दा चाहिँ एकदमै सजिलो हुन्छ, किनकि झिरमा उनी बस्नु पर्दैन। यो चाहिँ हाम्रो आफ्नै जुगाड हो क्या, दाइले बनाइ गर्नुभएको। चट्ट लाएर होइन यस्तो गरेपछि मजाले पाक्छ रातो भएर। हाम्रो केटीहरू चाहिँ अहिले भेला भइरहेछ। कान्छा चाहिँ आज डुल्नु गइरहेछ, अब आउने बेला हुँदैछ। यस्तो साथीहरू।
के गर्ने तिमीहरूको निष्ठुरी
अनि मैले चाहिँ नयाँ आज ठुलो ऐना ल्याएर उता राखिरहेको छु। उ त्यो ऐनालाई गर्नु पर्यो भनेको दाइ नै आउनुभएको छैन। दाइ आएपछि टक्कसँगले ड्रिलले ड्रिल पारेर चाहिँ ऐना गर्नु। के खानु सब्जी पनि
के गर्नु
स्पेसल केही छैन होला यार। ल साथीहरू, यहाँनिर हामी चाहिँ बाहिर जान आँटेको केक लिनलाई। पानी पऱ्यो अरे, हेर धुलो हेर बहिनी, डेन्जर भयो यार। तिमीलाई उडाएर लैजान्छ है, ढुङ्गा हालेर बस्छ नि गोजीमा। डेन्जर हावा यार साथीहरू। यहाँ हाम्रो चाहिँ फेरि आगो छ क्या, यो हावामा चाहिँ आगो अलिक डेन्जर हुन्छ।
तर म हेर्दैछु तर
सेकुवा पाक्दैछ यहाँनिर, धुप लाउँदैछ केटीहरू यहाँनिर। जिन्दगीमा
जिन्दगीमा तस्बिर यस्तो हल्ला गर्नेहरू छैन। म त अब के गर्नु, के
लिएर आइज न भाइ।
सब्जीहरू
लागेको
फेरि लालुम्बा घर ल्याउनै पऱ्यो त, को हो?
ट्याप्प ट्याप्प गर्नु न गाइस, ट्याप्प ट्याप्प। फुल दिउँ गाइस, फुल फ्याँक्नु फुल।
गिफ्ट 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 माग न गिफ्ट।
काफ्लेहरूलाई बोला न
को बोल्दा हुनुहुन्छ, को को बोल्दा हुनुहुन्छ? एउटा यो मन पऱ्यो, यो मन पऱ्यो, यो मन पऱ्यो।
रोजी रोजी भन्नु होला।
रोजी रोजी।
रोजै छ नि।
म कति बजी पानी भेटेन होला बुझ बुझ्दै हो र, मान्छे तल रुममा बस्छ क्या। ए हो र, फोटो पठाइदियो भन्ने बेला हुन्छ।
बनाइदिउँ खाने नि।
म त आफै बनाउँछु होला।
कृपया मलाई भात दिनुहोला।
भोक लागेको अवस्था, भात पाकिसकेको अवस्था।
भोक लागेको अवस्था। कृपया मलाई भात दिन सक्नुहुन्छ?
ओके भइहाल्छ नि, why not?
So साथीहरू, हाम्रो चाहिँ यहाँनिर होइन,
हामी छ ए एउटा अहिले भ्याउँछ
यहाँ ऐना राखियो, भइहाल्छ नि। ऐना पनि राखियो, दामी भइरहेछ।
त्यो
तर अलिक तल राख्नु पर्ने थियो क्या हो,
होइन, किन हो भरे टेन्ट यो यस्तो अरे बस्ने अरे ठोकाउँछ, त्यो सही ठाउँमा राखेको दाइले। दाइले अझै माथि राख्नुपर्छ
हाई भन न।
Hi.
बोल्न न, यो कति राम्रो बोल्छ पहिला।
म मिङ्सो
अनि नसिकाइ बोल त, के के भन्नु पर्दैन।
Mommy,
सेर मस्केको हौ। What is your name?
My name is Mincha Limbu.
How old are you?
I am
Huh?
20 years
सुन्ने भन न, सुन्ने के?
20 years हो मजाले।
I am.
I am 7 years.
What class do you read in?
2
एक class
A class? One class?
2 class.
What is your school name?
Oh, my school name is Oasis English School.
अलि राम्ररी बोल्ने। What is your grandfather name?
My grandfather name Romal Dhoj.
Rumal Dhoj. Grandmother?
My grandmother name is Krishna Maya.
And your father?
My father name is Surya Limbu.
Your Phupu? Phupu? My Phupu's name is
Name its name. Name its name.
के त म
Guys, let's unbox this one. Guys, let's unbox this one.
Menuka हौ, Menuka.
Oh my goodness. Love को पाना।
बर्थडे गर्ल होइन, बर्थडे गर्लको चाहिँ गाला सुन्निएर केक खाइ नसक्नु भइरहेछ, दाँत दुखेर। अब हामी खाने।
रुनु मन परिरहेछ।
ल क्यान्डल राखेर बाला।
कस्तो खालको बक्समा पो लगाइदियो यार, काट्नै नमिल्ने क्या। कसरी पो प्याक गर्यो यिनीहरूले?
बलले भए बलै बोलाउँथे, करैले भए।
ए टेप लगाइदिएको रहेछ र यस्तो हुँदो रहेछ। ल गाइस निक्ल्यो अनबक्सिङ।
यस्तो यस्तो मात्रै राख्ने भए बहिनी, यस्तो गरेर।
त।
This is for you, baby.
Thank you, thank you so much for these things.
Appreciate it.
I appreciate. I'm feeling so lucky for these things.
मेरो अस्ति के अरे, मेरो त अस्ति दाँत दुखेर यत्रो फुलेको थियो।
तिम्रो पनि
Look at my face. How is it?
Same like you.
Let's decorate cake with candles.
आज चाहिँ साथीहरू खासमा केक काट्ने पनि कुरा थिएन, तर हाम्रो चाहिँ केक खाने रहर चलेर होइन, रहर लागेर चाहिँ केक
Yes. बर्थडे त बहाना मात्र हो, केक खाने हाम्रो चाहना।
काटेको। यहाँ मेरो घाउ पनि देख्दो रहेछ यता।
Yes, of your cake.
दुख मन नगर रे भाइ,
नगर त्यति भए पनि गर्दै अब यहाँ हाम्रो त्यो स्न्याक्सको लागि
अनुहार पोतिदिने पो कुरा गर्नु त्यसले त।
अघि सरी।
अब हाम्रो परिवारमा यति छौँ अहिले हामी चारजना, कतिजना दाजुभाइहरू गएर पाँचजना बहिनीले गर्दा
यस्तो गर्न, यस्तो गर्ने हो त्यो के अरे क्यामेराको अगाडि मात्रै उडाउनु।
हामी त घरकै मान्छे भेला, हामी त घरकै मान्छे सबै थुप्रै हुन्छ क्या। आउनु केक खानु। के गरेको अझै लगाएको त? लु
त्यहाँ यो रोलरले गर्छ
ऊ गरेर काट न, खाइदिइहालौँ, खानु मन लागेर।
मार्टिन
ल हाम्रो
होटललाई बोलाउनु नि।
ए ऊ गर्दैछन्,
अघिदेखि खुसी हुँदै थियो यहाँ कहिले केक काट्ने भनेर।
बहिनीले नसुती पर्खिरहेछ।
हामी केक काटिहाल्छौँ है त। ल खै हामी मोबाइल छ, ताली चाहिँ कसले पड्काउने फेरि?
ल है ल,
म पड्काउने ताली। कसले पड्काउने?
ए
हुने अब ताली पड्काउनु यहाँ।
अब यहाँ निम्चमा छ सानो केक
म यहाँनिर छेउमा बसेँ।
ए अघि रेडी भएछ, जाउँ पर दिदीको छेउमा बस न।
सेलिब्रेसन। हामी सन्जिताको
आऊ यहाँ आऊ।
साथी,
ओहो केक काट्ने नै रहेन
चिसो एउटा मात्रै खाने हो अरे।
बेहुलीको साथी जाउ न,
रहेछ नि। केक काट्ने बिना चाहिँ के गरे यहाँ?
यहाँ हो बहिनीलाई पैसा दिने आमा बाबा आउँदैन क्या हो?
चक्कु लिएन लिन।
दिँदैन रहेछ क्या, केही नै दिँदैन। क्यान्डल किनेर ल्याएको।
केही नदिँदैन, कस्तो खालको रहेछ हौ।
कस्तो खालको हौ?
आऊ बस।
पुछेर पुछेर
खै अनि कति वर्ष पुगिसक्यो यहाँ लेखेको छैन।
यहाँ यहाँ
नै है वर्ष नखोल्नु होला कृपया, म वर्ष खोलाउन
नामै नलेखेको, नामै लेखेको छैन।
ल यसको बर्थडे, यसको दाजुको पनि आजको दिन हो, त्यसको दाजुलाई पनि।
Happy birthday to you my brother.
dear Sanjita, के अरे,
Happy birthday to you.
पल्लो घरको मान्छेहरूलाई बोलाउनु।
हान्दियो हान्दियो।
Happy birthday to me.
Happy birthday to you.
ओहो
लामिङ छ त्यहाँ। वाउ, स्नोइङ भयो, मिठो हुँदैन केकमा पस्यो भने।
राजकुमारी
हुन्छ हुन्छ। ओहो बर्थडे गर्ल त यता भइदिएछ।
यो चाहिँ अब
Krishna girl, Krishna girl.
यता यता यसलाई चाहिँ
क्या?
Bye bye.
Bye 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 bye.
Wow भयो भने ओइ न, भयो भयो।
Let's cake देखाइदा।
भरे पुस्ने त तिमी नै हो अरे।
ल ल ल, आऊ आऊ आऊ, फुक्नु
म के गर्नु
वाउ,
है,
भन्दैछ, आऊ न।
जाउँ न जाउँ बस्छ।
फुक्नु आऊ, फुक्नु आऊ।
ल दामी दामी भइरहेछ ल।
एकैचोटि मार्नुपर्छ।
ल
Happy birthday to you.
लु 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 लु।
ए अघि गेट
बर्थडे मनाउने।
हामी चाहिँ सो हामी चाहिँ यहाँ चारजना पाँचजना छौँ, यत्रै हाम्रो आज सानो बर्थडे। अब दाजुभाइहरू त्यता बिजी हुनुहुन्छ, यस्तै छ।
सानो स्मल बर्थडे।
ल यति भए पनि खुसियाली
Happy birthday Saturday.
model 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 up गरिदिएको।
ल बर्थडे अनि के खुवाऊ यहाँ दाइमा छेउमा।
एकछिन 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 है, यो केक यस्तो नखाउँ ल,
ल
यो
पऱ्यो नि केक खुवाउनु, लु केक खुवाउँ खुवाउँ।
नलौ भन्दा पनि बसिहाल्यो त।
यो यस्तो नखाउँ होला भन्ने मलाई लागिरहेको छ।
त्यहाँ त नछर्केको भयो हुन्थ्यो क्या।
त्यो नखानु पऱ्यो, खानुहुन्न।
अब इच्छा यो त ऊ पो त
यता यता बसिहाल्यो।
हुँदैन, त्यहाँनिर हेर्नु न, खै उयो दिइरहेको छ।
अब निमेटिँदा पनि केही फरक पर्दैन।
अँ हुन्छ, मेट्नु न।
म अहिले सकिसकेँ।
यहाँ चाहिँ अनि मान्छेले हालेको हुन्छ त्यहाँ आउँदै कति केही हुँदैन।
हुनु त हुन्छ कि यो एकछिन राख्यो भने चाहिँ यसको असर तितो हुनु छाड्दो रहेछ होइन, तर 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 त्यसो नगरौँ होला, नखाउँ क्या यस्तो चिजहरू खानु हुँदैन।
राखिदिउँ न त्यसो
यो त साबुनको होइन र,
भरे साबुन त होइन,
होइन मान्छे अनि केकभरि ट्याप्पै बनाएको हुन्छ मान्छेले।
खानु मिल्दैन,
खानु त मिल्ने हो कि, तर यहाँ हेर्नु न यसरी चाहिँ वार्निङ भनेको छ क्या,
के को साबुन भन्छ केक नलाउनु भनेछ,
मलाई नै सक्दैन।
वार्निङै दिएको छ क्या।
केकभरि लगाइरहेको हुन्छ त तिमीहरूले नि।
अनुहारमा लाउनु नहुने।
मेरो पनि यहाँ फोटोहरू खिचौँ है बर्थडे गर्ल्समा।
अघि केकले अगायो नि त यो, अघि च्याप्पै लगाएर खायो भने अहिले चाहिँ खुस्दैछ।
छिटो नै दिदी।
होइन यार, अघि पनि नलगाएको।
छोडिदियो, काटिहाल। ल फेरि happy birthday to you.
लु happy birthday Saturday.
Happy birthday.
कहाँ पुग्यो यता पुग्यो, माथि पुगेको थियो अरे यस्तोमा उठाइसक्यो।
लु काटै लु।
1 2 3 start go. लु
काकालाई खुवाइदेऊ।
होइन मलाई कहाँ, म त मेरो पाला सकिन मात्रै आउँछ।
लु ओके,
हामीले खुवाइदिनु, केकै खानु भएन।
गममा खानु न।
त्यही केकको टिका लगाइदिनु।
अब हामी केक खान्छौँ।
लु केकको टिका चाहिँ
टिका तँलाई त्यही त नि, अब पैसा
यसरी टिपेर अनुहारभरि।
अनुहार फेरि सिकाउँदैको छ त यस्तो।
नगर्छौँ होला, त्यति ठुलो ठुलो गरेर।
लु काकालाई,
ल ले खाउँ है ल।
अनि अरू चाहिँ बहिनीले मस्त खाने हो।
यसलाई ठुलो खुवाउनु हुँदैन, यो दाँत दुख्छ। वामै
दामी हुन्छ, खाइदिन्छु ल।
वाइट फरेस्ट पनि मिठो हुँदो रहेछ है।
खिचिरहेको छौ ल, यति खा।
छ
बर्थडे त बहाना मात्रै हो, केक खाने चाहना हो।
बाना मात्रै हो।
केक बजाउने चाहना।
ल झर्का देऊ।
आऊ
सो केक पनि खाइयो साथी हो,
लु म जाऊ जाऊ सुनिका जाऊ।
यहाँ
किन
खाउ न यहाँ, यो केही हुँदैन।
होइन
के हुन्छ?
हुन्छ।
बिहानमा नै यिनीहरूलाई यो दुइटा बाँदरनीलाई पुऱ्याउनु ल्याएको त यहाँनिर त यिनीहरूको साथी त यहाँ पो रहेछ।
जाउँ अब,
तिमीहरूको साथी ल बाई, जाऊ जाऊ जाऊ।
बाई बाई।
पचेरासँगै हिँडिरहेको छ यार यिनीहरू, छ्या मुखै नदिई हिँडिरहेको छ।
के गर्ने यार, गाह्रो छ जिन्दगीमा। ल
सो साथीहरू म चाहिँ यसको बर्थडे गरेर होइन अहिले बिहान यिनीहरूलाई पुऱ्याइदिएको। यिनीहरूको चाहिँ कोहीको एउटाको काम छ, एउटाको क्लास छ। अनि यहाँ चाहिँ यिनीहरूकै साथी यहाँ बसिरहेछ। बाई गर्नु न साथीलाई यार, कहाँबाट चिप्स पाएछ अनि खाँदै बसी गयो केटीहरू। अब म नि जान्छु। आँखा भयो कता आज ढिलो सुतेर होइन निन्द्रै नपुगेर हैरान। ल यसले त हरियो पात पनि पो खाँदो रहेछ। ए यो त डेन्जर पो रहेछ त। अनुहार उस्तै नधोएर